बर्दियाको कण्ठपुर स्थित प्रहरी चौकीमा 10 जनाको दरबन्दी भए पनि हाल 9 जना मात्रै कार्यरत छन्। नजिकै नेपाल भारतको सिमाना रहेकाले सीमा स्तम्भ रेखदेख गर्नेदेखि लिएर स्थानीयलाई सुरक्षा प्रदान गर्नुपर्ने यो प्रहरी चौकीलाई दोहोरो जिम्मेवारी छ। यो जिम्मेवारीको नेतृत्व सम्हाल्नु भएको छ प्रहरी सहायक निरीक्षक लालसरी बोहराले। यसअघि शान्ति सुरक्षाको खासै अनुभूति गर्न नसकेका स्थानीयले बोहरा प्रमुख भएर आएपछि शान्ति सुरक्षाको महसुस गरेका छन्। विगतका चौकी इन्चार्जको भन्दा बेग्लै शैली र समाजसँग सहकार्य गरेर काम गर्ने प्रहरी सहायक निरीक्षक बोहराको तौर तरिकालाई स्थानीयले समेत सराहना गरेका छन्।
अहिलेलाई हाम्रो राम्रै छ, सुविधा राम्रै छ, चलिरहेको छ। तर पहिला ऊ हुँदाखेरि बरु राम्रो थिएन, पहिला महिला आएपछि राम्रो भएको छ। अनि फेरि यसो दुःख सुख जे पर्छ त्यसको लागि उहाँहरूले राम्रैसित हेर्नुभएको छ।
बोहराका लागि स्थानीयलाई सुरक्षा प्रदान गर्नुभन्दा पनि खुला सिमानामा हुने आपराधिक गतिविधिको चुनौती बढी छ। एकातिर अवैध चोरी पैठारी हुने र अर्कोतर्फ भारतीय सुरक्षाकर्मीहरू पनि नेपालमा प्रवेश गरी नेपालीहरूलाई दुःख दिने समस्या छ। यी समस्यालाई कुशलतापूर्वक निभाउनु भएको छ कण्ठपुर प्रहरी चौकी प्रमुख बोहराले।
म आएको 2 महिना भयो समथिङ। 2 महिनाको अन्तरालमा तपाईँको 15 दिन त म मेरो आमा बितेर म क्रियाविदा गएको थिएँ। त्यसपछि डेढ महिना रेगुलर काम गर्दाखेरि मैले चाहिँ समथिङ राजस्व पनि मैले 3.25 लाख रुपियाँ चाहिँ जम्मा राजस्वमा चाहिँ बुझाइसकेको छु। भन्सार कार्यालयमा सामानहरू, अवैध सामान चोरी निकासी गरेका सामानहरू पक्राउ गरेर।
खुला सिमाना र बढ्दो चोरी तस्करी नियन्त्रणमा आफूले कुनै पुरुष अफिसरभन्दा कम मेहनत नगरेको बताउनुहुन्छ बोहरा। नाकामा भन्सार नहुनु र सबै खुला सिमाना भएका कारण तस्करी गर्नेहरूलाई पहिचान गरेर कारबाही गरेको उहाँको भनाइ छ।
तस्करी गर्ने मान्छेहरूलाई चाहिँ पहिचान गरेर हामीले चाहिँ पक्रिने गरिरहेको छ। यो चाहिँ सामानहरू हामीले भन्सार पठाइदिने गरेका छौँ। र अर्को कुरो व्यापारी सामानहरू आउँछ नि चोरी, यो त खुला नाका हो, कुन बेला कहाँबाट निस्किन्छ भन्ने कुरो थाहै हुँदैन। त्यसले गर्दाखेरि तैपनि रात दिन नभनिकन खटिएर जेन्ससरी नै काम गरेर अब यही जागिरलाई चाहिँ म पनि जेन्ससरी काम गर्न सक्छु भन्ने हिसाबले जागिर खाएको नाताले चाहिँ मैले चाहिँ यो काम चाहिँ गरिराखेको छु।
यो चौकीको जनशक्ति थोरै छ। तत्कालीन नेकपा माओवादीले ध्वस्त पारेको भवनलाई टालटुल गरेर काम चलाइएको छ। आफ्नो मातहतका कर्मचारीलाई राम्रो ओत दिन नसक्दा बोहरा चिन्तित बन्नुभएको छ। अञ्चल प्रहरी कार्यालय भेरीका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक धीरु बस्नेतले नेपाल प्रहरीले लैङ्गिक नीति ल्याएको बताउँदै राष्ट्रिय कार्ययोजनामा समेत महिला मैत्री वातावरणमा काम गर्नुपर्ने नीति भएकाले पनि यस प्रहरी चौकीमा महिलालाई प्रमुख बनाएर पठाएको बताउनुहुन्छ।
हामीले के छ भने महिलाहरूको चाहिँ वास्तवमा चाहिँ प्रब्लमहरूमा महिलाले पनि के गर्न सक्छ भनेर हामीलाई नेपाल प्रहरीभित्र अरू पनि महिला प्रहरीहरू चाहिँ राम्रा प्रहरी अफिसर हामीलाई तान्नु पनि पर्छ, त्यो पनि कारण हो। त त्यो भएको हुनाले अब she is doing good, उसले अहिलेसम्म राम्रो गरिरहेछ, मैले रिपोर्ट आएको छ र उसको बारेमा मैले स्पेसली एक्सक्लुसिभ रूपले विशेष रूपले चाहिँ त्यहाँको व्यवस्थापक हाम्रो जिल्ला प्रमुखहरू चिफहरूलाई र त्यसपछि आएर के भन्छ त्यहाँको कार्य चाहिँ इन्सपेक्टर साहबहरूलाई जुन चाहिँ मैना पोखरको भनौँ न उनीहरूलाई चाहिँ मैले केयर गरेर राम्रो हेरिदिनु भनेको छ।
नेपाल प्रहरीभित्र महिला मैत्री वातावरण र सिङ्गो समाजलाई पनि महिला मैत्री बनाउनका लागि लालसरी जस्ता महिला प्रहरी अधिकृतहरूलाई नेतृत्वमा उभ्याउने पर्छ। यसरी मात्र महिला मैत्रीको नारा सार्थक हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट तिलक गाउँलेको रिपोर्ट।